नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम रहेर जनताका प्रत्यक्ष विषयवस्तुलाई उठान गर्ने जमर्को गर्ने गर्छौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी नेपालका धेरै सामुदायिक विद्यालयहरूले अहिले अभिभावकको मन जित्न सकिरहेका छैनन्। धेरै सामुदायिक विद्यालयहरू सरकारी कार्यालय अथवा सरकारी सङ्घ संस्थाहरूको नजिक रहँदा र सरकारी हेलचेल बढिरहँदा पनि धेरै सरकारी विद्यालयहरूको अवस्था दिन प्रतिदिन ह्रास आउने अवस्था छ। तर त्यसैभित्रको बत्ती मुनिको अँध्यारो जस्तै भानु माध्यमिक विद्यालयले एउटा प्रको लगनशीलता र व्यवस्थापन समितिको अनुगमनले कति प्रभावकारी हुँदो रहेछ, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामीसँग भानु माध्यमिक विद्यालय भैरवाका प्राचार्य मोतीलाल सुवेदी हुनुहुन्छ। उहाँले म स्वागत गर्न चाहन्छु। मती सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
खास गरी भानु माध्यमिक विद्यालय अहिले धेरै सरकारी कार्यालय अर्थात् शिक्षा समन्वयको नजिक बत्ती मुनिको अँध्यारो जस्तो अवस्थामा रहेको छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
धन्यवाद। यो बहुत महत्त्वपूर्ण प्रश्न पनि छ। हामी चाहिँ अलिकति कर्ममा विश्वास गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। हिजो जिल्ला शिक्षा कार्यालय छँदा पनि हामीलाई परियोजनाको भवन बाहेक अन्य कुनै पनि कार्यक्रमहरू चाहिँ हामीले सरकारी तौरबाट पाएनौँ। र त्यसपछि जब स्थानीय सरकारले आफ्नो नेतृत्व लिएर विद्यालयलाई निगरानी गर्ने गरी हाम्रो संविधानले पनि त्यसलाई किटान गरिरहेको छ। हुन त त्यसमा अब थोरै स्थानीय तहले विद्यालयको संरचनालाई सम्हाल्न सक्दैन, गाह्रो हुन्छ, यसलाई चाहिँ सङ्घीय संरचनामै राख्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ।
हजुर
तर त्यो हुँदाहुँदै पनि स्थानीय तहको निगरानीमा गइसकेपछि पनि हामीले सङ्घीय स्तरका कार्यक्रमहरू र अहिले चाहिँ यो वर्ष केही प्रदेशका कार्यक्रमहरू पनि हामीले पाइरहेको अवस्था छ। अन्यथा त्यहाँका जनप्रतिनिधिले भन्दा पनि त्यहाँका सङ्घ संस्था, खास गरी समाजमा क्रियाशील सङ्घ संस्थाहरूको सहयोगबाट चाहिँ हामीले विद्यालयलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। र त्यसको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीलाई अभिभावकको विश्वास जित्न हामी सकेका छौँ।
हजुर, खास गरी नेपालका धेरै सामुदायिक विद्यालयहरूले एउटा अभिभावकको विश्वास जित्न नसकिरहेको अवस्था छ र विभिन्न स्रोत साधनले पूर्ण भए तापनि उनीहरूले चाहिँ जसरी विद्यार्थीलाई चाहिँ शिक्षा दिनुपर्ने हो त्यो शिक्षा, त्यो तहको शिक्षा दिन नसक्दा आज चाहिँ आलोचित बन्नु परेको छ र दुई चारवटा मान्छेहरूले गर्दा अथवा दुई चारवटा संस्थाहरूले गर्दा सिङ्गो संस्था नै बदनाम हुने अवस्थामा सिर्जना भएको छ।
हजुर,
यसरी यो अवस्था आइरहँदा तपाईँ निरन्तर रूपमा एउटा शैक्षिक योगदान गर्ने एउटा आफ्नो पेसालाई अँगाल्दै बढिरहँदा यो विद्यालय राम्रो गराउनको निम्ति प्राचार्यको कस्तो भूमिका हुनुपर्दो रहेछ, विद्यालय व्यवस्थापन समितिको कस्तो भूमिका हुनुपर्दो रहेछ?
धन्यवाद। पहिलो कुरो त हामीले जब शिक्षण पेसालाई एउटा पेसा र त्यसमा पनि एउटा सेवामूलक पेसाको रूपमा मनमस्तिष्कमै राखेर काम गर्न सक्दैनौँ त्यो बेलासम्म त्यो विद्यालय चाहिँ सुध्रिन सक्दैन। हुन त जुनसुकै पेसामा पनि त्यही हो, मान्छे चाहिँ जब त्यो पेसामा एकदम क्रियाशील हुँदैन, डेभोटेड हुँदैन, त्यो बेलासम्म उसले त्यसमा सफलता पाउनै सक्दैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले अहिले विद्यालयमा के गरिरहेका छौँ भने हामी चाहिँ राज्यको एउटा आयबाट, ट्याक्सबाट चाहिँ सेवा सुविधा लिएर सङ्घीय संरचना अनुसार चाहिँ शिक्षक सेवा आयोगबाट नियुक्ति लिएर चाहिँ कम्पिटिसनबाट आएका मान्छे भएको हुनाले हामी सरकारको प्रतिनिधिको रूपमा राज्यले एउटा असल नागरिक तयार गर्नका लागि विद्यालयमा चाहिँ तपाईँहरूको भूमिका हुन्छ, त्यहाँ गएर रेखदेख गर्नुहोस्, नीति नियमलाई पालन गराउनुहोस् र त्यहाँ भएका कमी कमजोरीलाई हटाउनुहोस् र एउटा समाजलाई उत्कृष्ट राम्रो समाज बनाउन र त्यहाँका चाहिँ भावी भविष्यका चाहिँ कर्णधार विद्यार्थीहरूको उज्जवल भविष्य निर्माण गर्न चाहिँ तपाईँहरूको भूमिका रहन्छ भनेर जुन राज्यले एउटा हामीलाई चाहिँ विश्वास गरेर पठाएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले चाहिँ कुनै समय 10 देखि 4 को कुरा होइन, हामी जति बेला पनि बिदाको दिन होस् कि अरू दिन होस् कि अरू दिन पनि जति बेला पनि विद्यालयको चाहिँ विकास निर्माण, त्यहाँका समस्याहरू समाधान गर्न, अभिभावकहरूको सहयोग, विद्यार्थीहरूको मनोबल जित्ने कुरा, यी सबै कुरामा हामी लागिरहेका छौँ। र त्यसको साथसाथै जब हाम्रो विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको छ त्यही अनुसारका भवन निर्माणदेखि लिएर भौतिक पूर्वाधार विकासमा पनि हामीले चाहिँ धेरै पक्षसँग सरोकार गरेर, सम्पर्क गरेर, समन्वय गरेर त्यसलाई पनि अगाडि बढाउँदै गइरहेका छौँ र दिन प्रतिदिन हामी एकदम प्रगतिको अगाडि बढिरहेका छौँ।
हजुर हजुर, जस्तै यो तपाईँले भनिरहँदा धेरै सामुदायिक विद्यालयहरूले अहिले राजनीतिक हस्तक्षेपको कारणले गर्दा सामुदायिक विद्यालयहरू धराशायी बन्दै गएका छन् भन्ने कुरा पनि सुनिन्छ र जुन राजनीतिक गन्ध पनि त्यो सामुदायिक विद्यालयहरूमा भेटिने गर्दछ।
हजुर हजुर
यही राजनीतिक गन्धले गर्दा चाहिँ सामुदायिक विद्यालयको, समग्र सामुदायिक विद्यालयको भन्दैछु म, किन भन्दा तपाईँ एउटा नेतृत्व गर्ने एउटा नेता पनि हो, त्यो तरिकाले म चाहिँ सोध्दैछु। समग्र सामुदायिक विद्यालयको यो अवस्था चाहिँ यो दुराशाय हुनु अथवा अवस्था चाहिँ ह्रास हुनु, यो कारण चाहिँ एउटा राजनीतिक कारणले पनि हो भन्ने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ?
अब यसलाई दुई तरिकाले हेर्नुपर्छ भन्ने मलाई लाग्छ कि एउटा कुरा त हामी आफू कति क्रियाशील छौँ र आफू चाहिँ कति नेताका चाकरी गर्छौँ भन्ने कुराले चाहिँ त्यहाँ हस्तक्षेपको प्रक्रिया आउँछ र अर्को आफू चाहिँ त्यो संस्थालाई बनाउन कति क्रियाशील भएर लागेका छौँ भन्ने कुरा, दुईवटा कुराले भूमिका निर्वाह गर्छ।
हजुर
यदि हामी राजनीतिक नेताहरूकै संरक्षणमा जान खोज्ने, उनीहरूलाई नै चाकरी गरेर आफ्नो चाहिँ सेवा सुविधा वृद्धिदेखि लिएर अन्य कुराहरू चाहिँ लिने प्रयासमा गऱ्यौँ भने त्यहाँ हस्तक्षेप हुन्छ। तर यदि हामी संस्थालाई राम्रो बनाउने हो, यहाँ आएका बालबालिकाको भविष्य हाम्रा बालबालिका हुन्, यिनीहरूको भविष्यको उज्जवलता त छँदैछ, यिनका अभिभावकको र अनि हामी सबै राष्ट्रप्रेमीहरूको एउटा भोलिको राष्ट्रको भविष्यसँग गाँसिएको छ। त्यही भएर बालबालिकाको भविष्य राम्रो बनाउनु हाम्रो कर्तव्य हो। त्यही भएर अरू कुनै कुरालाई हामीले चाहिँ नहेरिकन, कसैको चाहिँ शरणमा नगइकन विद्यालयको पठन पाठनलाई, राज्यले तोकेका चाहिँ नीति नियमहरूलाई, पाठ्यक्रमलाई एउटा सौहार्दपूर्ण वातावरणमा र नीति नियमअनुसार बालबालिका मैत्री बनाएर त्यसलाई चाहिँ सहजीकरण गर्न सक्यौँ भने त्यसले बालबालिकाको ज्ञान बढ्छ, स्तर उन्नति हुन्छ अनि त्यो भइसकेपछि हामी अभिभावकको मनोबल जित्न सक्छौँ।
हजुर,
र त्यस
त्यसको अर्थले अहिले सामुदायिक विद्यालयमा राजनीतिक गन्धहरू त्यति पाउँदैन भन्न खोजे तपाईँले?
राजनीतिक गन्ध यदि चाहिँ हामी स्ट्रिक्टली चाहिँ नीति नियमलाई फलो गऱ्यौँ भने राजनीतिक प्रेसर छैन।
हजुर,
त जसले चाहिँ नीति नियम तोड्न खोज्छ, नीति नियम अनुसार आफू चल्न खोज्दैन, त्यो ठाउँमा त हस्तक्षेप हुन्छ। किनभने जहाँ कमजोरी हुन्छ नि, प्रमुख त्यही हो, प्रमुख कुरा त्यही हो,
भनेपछि कार्यकारी चाहिँ अलिकति चाहिँ सशक्त हुनुपर्छ। कार्यकारी सशक्त नहुने भने त्यहाँ चाहिँ लथालिङ्ग र भत्ताभङ्ग हुन्छ भन्ने अवस्था।
लथालिङ्ग हुन्छ, त्यहाँ हस्तक्षेप हुन्छ, त्यहाँ चाहिँ सिस्टमले अगाडि बढ्न पनि सक्दैन। त्यो भएपछि चाहिँ कमजोर, जब लिकेजहरू त्यहाँ चाहिँ धेरै कुरा भित्रबाट प्रवेश गर्छ, त्यसपछि अभिभावकको विश्वास हुँदैन अनि अरू स्टाफले पनि त्यहाँ विश्वास गर्ने वातावरण हुँदैन। समिति पनि त्यहाँ धेरै खालका चाहिँ निगरानीहरू राख्ने, आफ्ना आफ्ना स्वार्थले चाहिँ प्रवेश गर्ने हुनसक्छ। त्यो भएर पहिला त त्यहाँको कार्यकारी भनेको जुन चाहिँ प्रधान अध्यापक छ ऊ चाहिँ स्ट्रिक्टली अगाडि बढ्न सक्यो र उसले चाहिँ नीति नियमलाई चाहिँ अडिग भएर चाहिँ जुन जहिले पनि जो जो आउँदा पनि एकदम पारदर्शी ढङ्गले अगाडि बढ्न सक्यो भने त्यहाँ कसैले के गर्न सक्दैन भन्ने म एकदम विश्वस्त छु।
हजुर हजुर, एउटा राज्यले ठुलो लगानी गरेको एउटा शैक्षिक संस्था भयो, त्यो शैक्षिक संस्थाको अवस्था र खास गरी केही प्राइभेट सेक्टरका मानिसहरूले अथवा केही मानिसहरूले नाफा कमाउनको निम्ति गरेका जुन शैक्षिक संस्थाको जुन लगानी छ, त्यो लगानी अन्तर्गत अब प्राइभेट सेक्टरका चाहिँ एकदम चाहिँ विद्यार्थीहरूले अथवा विद्यालयका चाहिँ शिक्षकहरूले चाहिँ पढाउँदा चाहिँ उत्कृष्ट नतिजा आउने, अनि सामुदायिक विद्यालयमा चाहिँ लोक शिक्षक सेवा पास गरेर आएका चाहिँ सक्षम शिक्षक शिक्षिकाले चाहिँ अध्यापन गराउँदा चाहिँ नतिजा चाहिँ अलिकति कमजोर आउने, यो अवस्था किन यस्तो चाहिँ भाष्य निर्माण भएको छ?
यो चाहिँ बडो अचम्मको कुरा छ जुन हजुरले भन्नुभयो। बाहिर सतही रूपमा हेर्दा त्यो यथार्थ पनि हो, तर रियालिटीमा हेऱ्यो भने के छ भने एउटा बच्चा जसलाई घरको गेटबाट बस चढ्छ, उसको झोलामा चाहिँ टिफिन हुन्छ, त्यसपछि महिनामा एक दुईचोटि चाहिँ अभिभावक गएर चाहिँ उसको वस्तुस्थिति बुझ्छ, अनि त्यसपछि स्कुलको गेटभित्र चाहिँ गएर ऊ झोला निकालेर झर्छ, त्यसपछि फेरि त्यो बच्चा चाहिँ घरमा आएर चाहिँ गेटको अगाडि झर्छ, अनि घरमा चाहिँ ट्युसन हुन्छ, अनि निगरानी चाहिँ पुरै अभिभावकको हुन्छ। जबकि 24 घन्टा नै त्यो बच्चा सुतेको समय बाहेक र उसले केही समय खेल्न पायो भने खेल्ला, अन्यथा चाहिँ अरू समय उसको पढाइमा पुरै निगरानी, अरू विद्यालयको फिस, त्यसपछि त्यहाँका अन्य सुविधा त छँदैछन्, त्यसको अतिरिक्त चाहिँ त्यो बालबालिकालाई चाहिँ छुट्टै घरको पढे लेखेका मान्छे छन्, घरकै मान्छेले त्यहाँ उसलाई होमवर्क गराइदिरहेको हुन्छ, यदि त्यो छैन भने बाहिरको मान्छे ल्याएर पनि ट्युसन राखेर होमवर्क गराइदिरहेका हुन्छन्। तर हाम्रा बालबालिका जुन चाहिँ सामुदायिक विद्यालयमा पढ्ने बालबालिका छन्, अझ त्यसमा पनि मेरो विद्यालयको कुरा गर्नुहुन्छ भने 90% बालबालिका चाहिँ हाम्रा मधेसी मूलका छन्।
हजुर
अनि ती मधेसी मूलका अभिभावकहरू यस्तो अवस्थामा हुनुहुन्छ कि बिहान उठेर चाहिँ काममा जानुहुन्छ, बेलुका आउँदाखेरि बालबालिका सुतिसकेका हुन्छन्, उसको कपी कलम छ कि छैन त्यो पनि थाहा छैन, स्कुल जान्छ कि जाँदैन त्यो पनि थाहा छैन।
हजुर
हामीले चाहिँ महिना महिनामा पहिला पहिला मैले के गरिरहेको छु अहिले भने एक हप्ताभित्र 3 दिन लगातार कोही विद्यार्थी आएन भने गार्जेनलाई हामी फोन गर्छौँ, गार्जेन त आइदिनुहोस् न भन्दाखेरि चाहिँ गार्जेन आउन सक्नुहुन्न।
हजुर,
चिठी काटेर चाहिँ अभिभावकलाई बोलाउँछौँ कक्षागत रूपमा। 10 क्लासका बालबालिकाका चाहिँ बच्चाहरूलाई मार्फत हामीले पठाउँदा पनि 72जना छन् अहिले हाम्रो 10 क्लासमा, 72जनाले अहिले फर्म भरे।
अभिभावकहरू। हजुर
त्यो 72जनाका अभिभावक बोलाउँदाखेरि पहिलो दिन चाहिँ जम्मा 13जना आउनुभयो, अनि भोलिपल्ट फेरि ताकेता गरेपछि बाँकी चाहिँ 11जना आएर 24जनाभन्दा अहिलेसम्म विद्यालयमा सम्पर्क राख्नु भएको छैन।
हजुर, यसरी सामुदायिक विद्यालयमा आकर्षण नबढ्नुको एउटा त्यो पनि कारण हो।
मुख्य कुरो आकर्षण नपाउनु भनेको यो भने अभिभावकको मुख्य चासो छैन, मुख्य लगानी त उहाँहरूले गर्नुहुन्छ, अनि उहाँहरूले चासो नहुनुको पछाडि उहाँहरूको बाध्यता छ, किनभने उहाँहरू बिहानदेखि बेलुकासम्म गएन भने साँझ खानु छैन, अनि बालबालिकाको पछि लाएर हिँड्यो भने त्यो बालबालिकालाई विद्यालय पठाउन पनि सकिने अवस्था छैन।
हजुर हजुर हजुर
उहाँहरूले आफ्नो खानपानको लागि त पहिला त गाँस त चाहियो, अनि त्यो कारणले गर्दा उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ।
हजुर
अनि त्यो बच्चाले पढ्यो पढेन उसलाई चाहिँ ट्युसन राखिदिने भन्ने त कुरै छैन।
हजुर
हामीले चाहिँ विद्यालयमा म्याथ साइन्स इङ्ग्लिसको एक्स्ट्रा क्लास भनेर अहिले चलाउँछौँ। त्यो चलाउँदाखेरि सक्ने अभिभावकले पैसा दिनुहोस्, केही सहयोग टिचरहरूलाई, हामीले स्कुलले त्यो रसिद काटेर लिने पनि गर्दैनौँ।
हजुर हजुर हजुर।
यदि त्यो पनि
भर्ना हुँदा रसिद काटेर ल्याउने प्रचलन के छ तपाईँकोमा?
हाम्रो भर्ना भनेको बाहिरबाट लिने विद्यार्थी जुन बाहिरबाट आउँछ त्यो विद्यार्थी हामी भर्ना भनेर लिन्छौँ, त्यो पनि न्यून रकम छ।
हजुर।
अनि त्यो चाहिँ हामी अभिभावकबाट सहयोग लिन्छौँ, विद्यार्थीसँग हामी पैसा लिँदैनौँ।
होइन, यद्यपि घुमाएर भन्दा चाहिँ अभिभावक तथा विद्यार्थी जुनसँग ल्याए पनि आखिर अभिभावकसँगै आउने हो पैसा त,
त्यो त हो, तर हामी फी भनेर चाहिँ लिएका छैनौँ। त्यो सहयोग शुल्क भनेर त्यो पनि अति न्यून शुल्क चाहिँ हामी लिन्छौँ।
सहयोग शुल्क भनेर लिनुहुन्छ। भर्न मिल्छ भने भनिदिनुहोस्, शुल्क पनि
हामीले चाहिँ एक वर्षभरिमा 6 क्लासको विद्यार्थीबाट चाहिँ 900 रुपियाँ एक वर्षभरिमा, त्यो पनि 4 किस्ता गरेर अभिभावकले चाहिँ सक्ने अभिभावकले तिर्नुहुन्छ, नसक्नेलाई चाहिँ हामीले त्यो पनि बाध्यता चाहिँ गर्दैनौँ।
एक वर्षभरिको। हजुर हजुर।
त्यसपछि क्रमशः 7 को लागि 100 थप हुन्छ, 8 को लागि 100 थप हुन्छ, गर्दै जाँदाखेरि 10 क्लास।
जस्तै होइन, सरकारले त राज्यले त लगानी ठुलो गरेको छ, तर तथापि तपाईँहरूले त्यसरी चाहिँ केही सहयोग भनेर उठाउने त्यो लगानी कहाँ चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ?
हामीले चाहिँ हाम्रोमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तै विद्यालय तहको टिचरहरू खास गरी प्रावि, निमावि र मावि तहको 10 क्लाससम्म पढाउने टिचरहरू सरकारी हुनुहुन्छ।
हजुर
तर चाहिँ हाम्रो चौकीदार, त्यसपछि गएर कर्मचारी, अनि त्यसपछि गएर त्यो बिजुली, टेलिफोन अनि पानी मर्मत सम्भार, त्यसपछि हेला लगायतका जुन काम हुन्छ, अनि राति दिउँसोको चौकीदार, यी सबै कुराहरूलाई चाहिँ र अर्को चाहिँ आन्तरिक व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ त्यो रकम खर्च गर्छौँ।
हजुर हजुर हजुर। आन्तरिक व्यवस्थापनको निम्ति तपाईँले उठाउनु भएको छ।
र हामीलाई बडा मुस्किल पनि छ। त्यो मात्रै होइन, 11, 12 हामी चलाएका छौँ सबै, हामी फेरि राज्यको नर्म्स अनुसारै डेमै चलाएका छौँ, सबै चलाएका छौँ।
हजुर।
अनि तर हामीले अहिलेसम्म एउटा पनि दरबन्दी पनि हामी पाएका छैनौँ। धेरै स्कुलहरूले साइन्स चलेकोले पाएका छैनौँ, अनि धेरै जसो साइन्स चलेकोले 3टा, अरूले चाहिँ 2टा पाएको अवस्था छ 11, 12 चलाउनेलाई।
11-12 को दरबन्दी पाउनु भएको छैन। हजुर हजुर
तर चाहिँ हामीले त्यो पनि पाएका छैनौँ। हामीले चाहिँ नगरपालिकासँग थोरै चाहिँ कम्तीमा पनि सके 2टा दरबन्दी बराबरको रकमै दिनुहोस् अथवा अनुदानको टिचरै वान्टेड गरेर पठाइदिनुहोस्, होइन त्यो पनि हुँदैन भनेदेखि कम्तीमा पनि एउटा बराबरको दिनुभयो भने त्यो पनि हामीले कार्यरत टिचरलाई अलिकति सपोर्ट गरिदिन मिल्छ भनेर चाहिँ हामीले भनेका छौँ।
हजुर
त्यो पनि अहिलेसम्म हामी पाएका छैनौँ।
हजुर।
अब आगामी दिनमा
यदि तपाईँले निजी स्रोतबाट नै त्यो चाहिँ परिचालन गर्नुभएको छ जनशक्तिहरू।
हामीले चाहिँ अब अर्को फेरि एउटा यो अचम्म के भएको छ भने जुन हजुरले अघि जोडिहाल्नुभयो इङ्ग्लिस मिडियमका कुराहरू, संस्थागत विद्यालयका कुरा, अहिले अभिभावकहरूले सबैको कस्तो आइदियो भने अङ्ग्रेजी माध्यम त चलाउनै पर्दो रहेछ विद्यार्थी बढाउनलाई भन्ने भयो कि।
हजुर
जस्तै अहिले कान्ति, शान्ति, कालिका लगायतका जुन विद्यालय आएछन्, यी विद्यालयहरूमा अङ्ग्रेजी माध्यम चलेकै कारणले अभिभावक चाहिँ तछाड मछाड गर्दै फिस तिरेरै उहाँहरूले पढाउनु भएको छ।
हजुर हजुर हजुर
त्यहाँ उहाँहरूले रोजेका विद्यार्थी लिनुहुन्छ, हामीले खोजेका विद्यार्थी लिने हो।
हजुर। छोडेका।
खोजेर गएर खोजेर तपाईँको बच्चा स्कुल पढ्छ कि पढ्दैन ल न पठाइदिनुहोस् भनेर लिएर आएर खोजेका विद्यार्थी गर्ने। तर त्यसो गर्दा पनि हामी 3 वर्ष चाहिँ लगातार अहिले यो 12 क्लासको विद्यार्थी पास आउट गऱ्यौँ, राष्ट्रिय परीक्षा बोर्डले लिएको।
हजुर
सिद्धार्थनगर नगरपालिकाभित्र सामुदायिक विद्यालयमा 3 वर्ष चाहिँ सबभन्दा टप नम्बर ल्याउने विद्यार्थी हाम्रो विद्यालयका छन्, भानु माविकै परेका छन्।
हजुर। भानु मा.वि नै। हजुर हजुर
त्यो कुरा नगरपालिकालाई पनि थाहा छ, तर पनि अब हामीले त्यहाँबाट पाउनुपर्ने जुन सपोर्ट हो त्यो पाइएको छैन।
हजुर।
अनि हामीले
होइन, स्थानीय जनप्रतिनिधिहरूले तपाईँलाई के भन्नुहुन्छ त? आखिर जनप्रतिनिधिहरूका छोराछोरी नाति नातिनीहरू पनि अथवा नजिकका चाहिँ आफन्तहरू चाहिँ त्यही पढ्नुहुन्छ होला।
अब उहाँहरूले चाहिँ अङ्ग्रेजी माध्यम चलाउन पर्यो भन्ने कुरा भएको हुनाले अहिले हामीले चाहिँ 1 क्लाससम्म अङ्ग्रेजी माध्यम पनि सँगै चलाएका छौँ।
हजुर हजुर
त्यसको लागि निजी स्रोतका छुट्टै टिचर पनि राखेका छौँ।
हजुर।
अनि
सरकारी स्रोतका शिक्षकहरूले चाहिँ पढाउन सक्ने अवस्था छैन अङ्ग्रेजी माध्यममा।
विश्वास गर्दैनन्, मुख्य कुरो नसक्ने होइन, हामीसँग मास्टर डिग्री इङ्ग्लिसमा गरेका टिचरहरू हुन्छ, master degree mathematics
master degree इङ्ग्लिसमा गरेको टिचरले पढाएको कुरालाई अभिभावकले विश्वास गर्नुहुन्न, यो विडम्बना भएन र भने।
अभिभावकले सरकारी टिचर हो भने चाहिँ विश्वास नगर्ने, यस्तो अति विडम्बना हो। त्यसलाई हामी चिर्दैछौँ, त्यसलाई अब हामी चिर्दैछौँ। क्रमशः हामीले त्यही अनुसार त्यो सरकारी उसबाट नियुक्ति लिएरै आएका मास्टर डिग्री म्याथमेटिक्समा, मास्टर डिग्री इङ्ग्लिसमा गरेका टिचरहरू हामीसँग हुनुहुन्छ प्राइमेरी लेभलमा पढाउने पनि।
हजुर।
त्यो खालको टिचरहरू ब्याचलर गरेका त अधिकांशै हुनुहुन्छ।
होइन, हजुर, यसरी चाहिँ टिचरहरूको साख गिर्दै जानु त लज्जात्मक कुरा हो नि त।
त्यो हाम्रो सोसाइटीले चाहिँ अलिकति यसमा सोच्नुपर्ने छ। भोलिका दिनमा क्रमशः सोच्लान् पनि, किनभने अहिले हामी चिरिरहेछौँ, हामी त्यसलाई लगिरहेका छौँ।
अनि तपाईँहरूले पनि यसलाई चिर्न सक्नुपर्ने तपाईँहरूको आवश्यकता होला नि त्यहाँनिर।
क्रमशः हाम्रा साथीहरूलाई पनि त्यहाँ क्लासमा इन्ट्री गराउँदै गइरहेका छौँ विषय दक्षताको आधारमा। र अब यो आउने साल चाहिँ हामी त्यसलाई 2 क्लासमा अङ्ग्रेजी माध्यम पनि लाने, अनि यतापट्टि 6 क्लासबाट अङ्ग्रेजी माध्यम पनि सुरु गर्ने।
हजुर। अर्को कुरा तपाईँहरूलाई के भन्दा मान्छेहरू चाहिँ जुन चाहिँ मातृभाषा फरक तरिकाले सिकेका बालबालिकाहरू र अहिले दोस्रो भाषाको रूपमा नेपाली भाषालाई प्रयोग गर्ने बालबालिकाहरू पनि आउनुहुन्छ तपाईँकोमा, त्यसले गर्दा पनि तपाईँलाई अप्ठ्यारो भएको हो कि?
हजुर, अप्ठ्यारो छ, तर मैले प्रमुख कारण त के हो भने अब बोर्डिङमै पढ्न जाने पनि सबै चाहिँ नेपाली भाषै भएका विद्यार्थी पनि छैनन्, त्यहाँ पनि छन्।
हजुर हजुर
तर कस्तो हुँदो रहेछ भने त्यो दोस्रो भाषीलाई चाहिँ अङ्ग्रेजी, नेपालीभन्दा अङ्ग्रेजी सिक्न चाँडो हुँदो रहेछ, किनभने उनीहरू गणितमा र विज्ञानमा अलि टाठा हुन्छन्।
हजुर,
मधेसी मूलका विद्यार्थी हेऱ्यो भने अङ्ग्रेजी भन्दा अङ्ग्रेजी, नेपालीमा भन्दा अङ्ग्रेजीमा, अनि अझ त्यसमा भन्दा नि गणितमा उनीहरूको चाहिँ दक्षता बढी देखिन्छ।
नेपाली भन्दा। हजुर
किनभने उनीहरू सानो उसमा पनि गाउँघरमा त्यो गाई भैँसी चराउने यताउता गरेर जाँदा पनि त्यहाँ काउन्टिङको कुरा आउँछ नि, जब त्यो म्याथमेटिक नलेज राम्रो हुन्छ ती विद्यार्थीहरू साइन्समा राम्रो हुन्छन्।
हजुर हजुर।
त्यो
अर्को कुरा, तपाईँको विद्यालयमा ड्रप आउट हुने विद्यार्थीको सङ्ख्या कतिको छ, अहिलेको अवस्था के छ?
गत सालभन्दा यो वर्ष ड्रप आउट अलिकति बढेको मैले देखेको छु। यसको कारण के छ भने एउटा त अभिभावकहरूको बसाइसराई, गत साल जस्तो चाहिँ अहिले अभिभावकहरूले बजारमा बसेर आफ्नो पेसा व्यवसाय गरेर खान सक्ने अवस्था अलिक कमजोर जस्तो पाइएको छ, जसले गर्दाखेरि व्यापारीहरूले पनि धेरै समस्याहरू भएको हामी बाहिर पत्रपत्रिकामा समाचारमा सुन्छौँ।
हजुर हजुर,
त्यस्तै गरी जसले चाहिँ आफ्नो चाहिँ यताउता काम गरेर अर्कोमा ज्याला मजदुरी गरेर गर्थे, जब व्यापार व्यवसाय नै नचलिसकेपछि, उद्योग धन्दा पनि राम्रो नचलिसकेपछि त्यहाँ गएर काम गर्ने, लेबर गर्ने अथवा अरू काम गर्ने मजदुरहरूका छोराछोरीहरू उनीहरू चाहिँ अभिभावक चाहिँ यहाँबाट माइग्रेट हुने बित्तिकै स्वतः उनीहरू चाहिँ त्यहाँबाट हट्न पर्ने अवस्था चाहिँ भएको छ।
मजदुरहरूको। हजुर हजुर। यसले गर्दा त तपाईँहरूको जुन वर्षभरिमा चाहिँ आफूले जुन योजना बनाएको छ ती योजनाहरू पनि चाहिँ सफल हुने कुरामा चाहिँ गाह्रो छ।
हजुर, थोरै थोरै समस्या पर्छ, तर त्यस्तो चाहिँ अनएक्सपेक्टेड चाहिँ असर त पर्दैन। किन भन्दा हामीले कस्तो पनि छ भने पहिला 90जना विद्यार्थी एउटै क्लासमा राखेर पढाउन पर्ने बाध्यता पनि थियो हाम्रो, अनि त्यसलाई थोरै चाहिँ कोठा कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले त्यसलाई सेक्सनसम्म बाँड्न सकेका छौँ।
हजुर हजुर।
तर 72जनाको विद्यार्थी 10 क्लासको त हामी एउटै सेक्सनमा पढाइरहेछौँ,
अहिलेसम्म 72 जना विद्यार्थीहरू एउटा क्लासमा पढाउनु भएको छ।
एउटै क्लासमा राखेर पढाउँछौँ। अनि त्यो स्थिति छ, किनभने हामीसँग
72 जना विद्यार्थीहरू राखेर पढाउँदा ती विद्यार्थीले को होमवर्क अथवा गृह कार्य कसरी चेक हुन्छ होला, ती विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा चाहिँ काउन्सिलिङ कसरी गर्न सकिन्छ होला, यो त बडो अप्ठ्यारो कुरा होइन र?
हजुर अब यो चाहिँ समस्या हो। त्यो योले गर्दा पनि थोरै हाम्रो चाहिँ पठन पाठनमा प्रभावित परेको हुनसक्छ।
तपाईँहरू भौतिक संरचनाको अभावले गर्दा 72 जना एकै ठाउँ राख्ने अवस्थामा हो कि तपाईँहरूको जनशक्तिको अभावको कारणले गर्दा?
दुइटै कुरा हो। मुख्य कुरो त भौतिक संरचना नै हो, किनभने हामीसँग सेक्सन बाँड्नलाई कोठा नै छैन।
हजुर
हामीलाई जुन चाहिँ हल भनेर दाताले बनाइदिएको हल छ, त्यो हल समेत हामीले चाहिँ कक्षा कोठामा प्रयोग गरिरहेछौँ अहिले।
हजुर।
त्यो हललाई चाहिँ हाम्रो हलको रूपमा विकास गरिरहन सक्ने अवस्था छैन। त्यो हललाई पनि कक्षा कोठाको रूपमा त्यो 72जना विद्यार्थी त्यही हलमा राखेर हामी पढाउँछौँ,
जिल्लाका प्रमुख निकायका प्रमुखहरूलाई लगेर तपाईँले त्यो देखाइदिनु भएको छैन?
हामीले देखाउँछौँ। तर देखाउँदा उहाँहरूको के छ भने अब हाम्रो जस्तै जिल्ला शिक्षा कार्यालय अहिलेको शिक्षा समन्वयलाई हामीले भन्दा अब पहिला त हामीले वितरण गर्न पाइन्थ्यो, अहिले अब हाम्रो उसमा छैन, अब हामीले कहीँ भन्न पर्ने ठाउँ रहेछ भनेर हुने रहेछ भने हामी भनौँला भन्नुहुन्छ।
शिक्षा समन्वय। हजुर
उहाँहरूले आफूले सिफारिस गरेर उहाँहरूको सिफारिसमा चाहिँ कार्यक्रम पाउने अवस्था छैन अहिले।
हजुर
अब त्यसपछि गएर हामी समन्वय प्रमुख जुन हुन्छ जिल्लाको, उहाँसँग पनि हामी चाहिँ कुराहरू राख्छौँ।
हजुर।
राख्दाखेरि ठिक छ, कहीँ त्यस्तो भयो भने भनौँला भन्नुहुन्छ। अब मुख्य कुरो त हामी त स्थानीय नगरपालिका नै हो, स्थानीय सरकार हो।
नगरपालिका हो, स्थानीय सरकार हो।
तर पनि अब मैले चाहिँ अहिले पनि भन्नुपर्छ, पूर्व उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलजी, उहाँ चाहिँ अर्थमन्त्री भएको बेलामा रातो किताबमा नै पारिदिनु भयो र हाम्रो चाहिँ अहिले धेरै समस्या त भौतिक पूर्वाधार त्यसले समाधान परेको छ।
हजुर
1 करोड 66 लाख रुपियाँ परेको थियो, त्यसले चाहिँ हाम्रो भवन पनि केही भयो। त्यसपछि त्यसमा हामी साइन्स ल्याब, कम्प्युटर ल्याब पनि राख्न सफल भएका छौँ। अनि त्यसैमा चाहिँ 11-12 को क्लास हामी त्यसैमा चलाउँछौँ, 9 क्लासको सेक्सन पनि त्यसैमा चलाएका छौँ। अनि त्यसपछि गएर त्यहीबाट बचेको बजेटले हामीले चाहिँ 184 सेट डेस्क बेन्च जुन चाहिँ अहिले त्यो भवनलाई पर्याप्त भएको छ।
हजुर हजुर
अनि त्यसपछि गएर 38वटा सानो बच्चाको चाहिँ टेबल पिफोममा बसेर उनीहरूले चाहिँ लेख्न मिल्ने टेबलहरू त्यहीबाट बनायौँ।
हजुर
र हाम्रो गेटदेखि लिएर भित्रसम्म जान पुरै हामीले चाहिँ जुत्ता निकाल्न पर्ने अवस्था हुन्थ्यो बर्खा पानी पर्ने बित्तिकै जमेर, तर त्यो बाटो पनि त्यही पैसाले हामी बनाएको छौँ।
हजुर, पानी जमेर।
त्योले चाहिँ धेरै हामीलाई चाहिँ सपोर्ट गरेको छ।
हजुर। यद्यपि स्थानीय सरकार तपाईँको अब घर नजिकै छ अथवा तपाईँको चाहिँ संस्था नजिकै छ, ती स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँले कोअर्डिनेसन गर्दा के भन्नुहुन्छ उहाँहरू?
हजुर, हामीले त्यो भरेका छौँ, बजेट छैन अहिले, यस्तो छ, आगामी बजेटमा हेरौँला भन्नुहुन्छ भन्नलाई अब हेरौँला हेर्ने कुरा मात्रै भइरहेछ अहिले। अब थोरै एउटा चाहिँ अब घनश्याम भूषाल सांसद हुँदाखेरि चाहिँ सांसद विकास कोषको बजेट त्यो पनि अन्त कति गएको थियो, अवस्था यस्तो छ भनेर मैले धेरै हारगुहार गरिसकेपछि त्यो आएर जग बनेको।
अहिलेसम्म चाहिँ परिणाममुखी भएको छैन।
त्यही जगको माथि चाहिँ राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम 18 लाखको आयो।
हजुर
अनि बाँकी चाहिँ त्यही 1 करोड 66 लाखभित्रबाट चाहिँ ती सबै संरचना बनेका हुन्। त्योदेखि बाहेक छुट्टै चाहिँ अहिले चाहिँ हाम्रो प्रदेश सरकारले रातो किताबमा 30 लाख रुपियाँ पारेर अहिले हामी नयाँ भवन 4 कोठा अनि सिँढीसहितको बनाउँदैछौँ। तर त्यो चाहिँ हाम्रो यो उसलाई सटरिङ र ढलाई फिनिसिङको बजेट पुग्दैन।
हजुर
त्यसको लागि अब हामीले रिक्वेस्ट त हरेक ठाउँमा गरेका छौँ, नगरपालिका पनि भनिरहेछौँ, त्यसपछि गएर प्रदेश सरकारसँग पनि भनिरहेछौँ, अब त्यहाँको स्थानीय सांसद मार्फत पनि यी कुराहरू गरेका छौँ। उहाँहरूले हामी प्रयास गर्छौँ भन्नुभएको छ। अहिलेसम्म त्यसको चाहिँ
हजुर। प्रदेशको शिक्षा मन्त्री, सामाजिक विकास मन्त्री पनि तपाईँहरूकै ठाउँकै हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्नुभएको छैन?
हामीले उहाँलाई गरेका छौँ। अब प्रवक्ता नै हुनुहुन्छ अब त्यहाँको सन्तोष पाण्डे, उहाँलाई पनि गरेका छौँ।
हजुर, गृहमन्त्री नै हुनुहुन्छ, तर यद्यपि चाहिँ उहाँहरूको आश्वासनभन्दा अरू केही पनि पाउनु भएको छैन तपाईँले।
पहिलाको बजेट नै उहाँले त्यो 30 लाख रुपियाँ त पारिदिनु भयो जुन अहिले हामी निर्माण काम गरिरहेछौँ।
हजुर
अब बाँकी त्यसलाई फिनिसिङ गर्नलाई नै अरू 25-30 लाख रुपियाँ चाहिन्छ।
हजुर हजुर
अब त्यो बजेटको लागि उहाँहरूले हामी गर्छौँ भन्नुभएको छ। प्रदेशको बजेट अहिले विनियोजन भइसकेको छैन। अब हामी आशावादी छौँ होला
हजुर। अर्को कुरा मोती सर, तपाईँ धेरै लामो समयदेखि शिक्षण पेसामा लाग्नुभयो र खास गरी तपाईँ शिक्षण पेसामा लागिरहँदा जुन तपाईँ जस्तै एउटा सहकर्मीहरूको आवाजहरूलाई बुलन्द गर्नको निम्ति एउटा विभिन्न शिक्षकहरूको सङ्गठनमा जोडेर पनि तपाईँ अगाडि बढ्नुभयो। यसरी शिक्षकहरूको सङ्गठनमा जोडेर अगाडि बढ्दा शिक्षक कर्मचारीका पनि आफ्नै समस्या छन् होला, ती खास खास कस्ता समस्या छन् ती शिक्षक कर्मचारीको, त्यो पनि बताइदिनुहोस् न।
छन्। अब एउटा त शिक्षकहरूमा योग्यता अनुसार चाहिँ आफ्नो जब पाउन नसकेको असन्तुष्टि आफ्नो ठाउँमा छ।
हजुर
अनि अर्को कुरा चाहिँ के छ भने विविधता छ कि टिचरमा पनि। अब एउटा टिचर राहतको छ, एउटा टिचर अस्थायीको छ, एउटा टिचर अनुदानको छ, एउटा टिचर थायी छ, थायी पनि तहगत छ, अनि त्यो प्रमोसन भएपछि माथिल्लो तहमा जान पाउँदैन। अब यी धेरै समस्याहरू त्यहाँ छन्।
हजुर।
त्यसले गर्दा माथिल्लो योग्यता छ, अनि त्यसपछि गएर आफूले चाहिँ पढाउनु पर्ने विषयवस्तु आफ्नो अनुसारको चाहिँ छैन, सानो बच्चाहरू छन्, अनि तिनीहरूसँग गएर चाहिँ डिलिङ गर्दाखेरि केही उहाँहरूलाई चाहिँ त्यो योग्यता र उसको केही टिचरमा त्यस्तो पनि अहमता पनि छ
अब त होइन, उहाँ त त्यो पदमा चाहिँ म क्यापेबल छु भनेर नै उहाँ चाहिँ जानुभएको,
भनेर ऊ गएको, त्यो गएको, तर त्यो चाहिँ गइसकेपछि त्यसलाई नस्वीकार्ने पनि केही साथीहरूको इगो छ एउटा।
मान्छेमा इगो बढेपछि चाहिँ त्यो अवस्था सिर्जना हुने हो।
अनि अर्को चाहिँ कस्तो छ भने हाम्रो विद्यालयले यो अर्को विद्यालयको टिचरले यो सुविधा पायो हामीले पाएनौँ, अथवा अर्को विद्यालय त बिदा भएको छ नि भन्ने खालको कुरा आउँछ, तर अर्को विद्यालय त आज पढाइ भएको छ नि भन्ने कुरा आउँदैन क्या। त्यसले गर्दा सुविधा बढी लिन खोज्ने कारणले पनि त्यो भएको छ। एका दुई टिचरहरूको कारणले गर्दा सबै टिचरहरूलाई एउटै डालोमा राखेर सोसाइटीले हेर्ने पनि वातावरण भएको छ र सबै विद्यालय एउटै खालका हुन् भन्ने पनि छ, तर सबै विद्यालय एउटै खालका छैनन्।
हजुर
जहाँ चाहिँ हामी बिहानदेखि बेलुकासम्म मेहनत गरेर विद्यालयलाई कसरी बनाउने, के गर्न सकिन्छ, अभिभावकलाई कहाँनिर परिचालन गर्ने, समुदायलाई कहाँनिर परिचालन गर्ने, सङ्घ संस्थाहरूलाई कहाँनिर चाहिँ उहाँहरूसँग रिक्वेस्ट गर्ने, त्यसपछि गएर यता विद्यालय व्यवस्थापन समितिलाई चाहिँ कति मोबिलाइज गर्ने, यी आदि कुराहरू। मैले अहिले अस्ति चाहिँ हाम्रो अहिले अडिट भइरहेछ, उहाँले भन्दै हुन्थ्यो कि सर म कुनै कुनै स्कुलमा गर्दाखेरि वर्षभरिमा मिटिङै नबसिदिएर समस्या भएको देख्छु, तपाईँहरूकोमा 25वटा बैठक भएर चाहिँ एक वर्षमा भन्नुहुन्थ्यो कि।
हजुर हजुर हजुर
किनभने हाम्रो चाहिँ समितिले के भने सबैजना नआए पनि हाम्रो त क्रोम पुग्ने सङ्ख्या हुन्छ, अनि हामीले चाहिँ इमर्जेन्सी कुनै बिना निर्णयको हामी केही कामै गर्दैनौँ।
हजुर
कुनै काम परिहाल्यो तुरुन्त भने तुरुन्त निर्णय गर्छौँ, अनि समितिको नै आउनुहुन्छ, त्यसलाई सपोर्ट गरेर अगाडि बढेका छौँ। त्यही भएर समितिको साथ छ, अभिभावकहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ। अनि त्यसपछि गएर विद्यार्थीहरूलाई पनि हामीले अनुशासनदेखि लिएर पढाइको मात्रै कुरा हामी जोडिरहेका छैनौँ।
हजुर
हामीले यो अनुशासन र नैतिकता सबभन्दा प्रमुख कुरा हो। अहिले चाहिँ धेरै युवाहरू बिग्रिएर यो चुरोट, त्यसपछि सुर्तीजन्य पदार्थ, लागु पदार्थ दुर्व्यसनमा फँसेका छन् र जो चाहिँ पढ्नबाट आउट भएका छन् ती मान्छेको कसैले त्यसैलाई व्यवसायको रूपमा पनि हेरिरहेछन् र त्यस्ता बच्चा जति धेरै त्यसमा लान सके त्यसलाई चाहिँ उनीहरूले चाहिँ त्यसलाई आफ्नो व्यवसाय फस्टाएको हिसाबले हेर्छन्।
हजुर। लागु पदार्थ दुर्व्यसनीमा फसिरहेको अवस्था छ। हजुर
र मैले चाहिँ केसम्म गरिरहेको छु भने अहिले त्यो विद्यालयको राउन्डिङ एरिया जति छ बाटो वरिपरि मैले पत्राचार गरेको छु, तपाईँहरूले विद्यालय ड्रेसको, कलेज ड्रेसको, स्कुल ड्रेसको अथवा स्टुडेन्टको ड्रेसमा भएको जो कसैलाई पनि लागु पदार्थ यो सुर्तीजन्य पदार्थ बिक्री वितरण नगर्नुहोला र बाँकी पनि 18 वर्ष मुनिकोलाई चाहिँ त्यो नियमले पनि दिँदैन, नबेच्नुहोला भनेर चाहिँ मैले त्यो पुरैलाई पत्राचार गरेँ।
हजुर हजुर। विद्यालयको तर्फबाट पत्रचार गर्नुभएको छ तपाईँ।
र त्यो अनि हाम्रो अहिले 9 नम्बरमा चाहिँ 5वटा टोल विकास समिति पनि छन्।
हजुर
ती टोल विकास समितिको अध्यक्षलाई सम्बोधन गरेर यस्तो यस्तो गरेर चाहिँ मैले पत्राचार गरेको छु, तपाईँहरूले पनि आफ्नो टोलमा चाहिँ यसलाई सहजीकरण गरेर सहयोग गरिदिनु होला भनेर पत्राचार पनि गरेको छु।
हजुर
त्यसले धेरै कुरा हामी सुधारमा गइरहेका छौँ। त्यो भएर हामीले विद्यालय मात्र होइन, एउटा समाजलाई कसरी सुधार्ने, समाजलाई राम्रो कसरी बनाउने, अहिलेका युवालाई बिग्रिन कसरी नदिने भन्नेतर्फ पनि हामी पोजिटिभली लागेका छौँ।
हजुर हजुर। त्यो त गर्नुभयो, त्यो सँगसँगै ती विद्यालयमा अध्यापन गर्ने अथवा अध्ययन गर्ने ती विद्यार्थीहरूलाई लागि र ती अध्यापन गर्ने शिक्षकहरूको निम्ति त्यस्ता अवेरनेस कार्यक्रमहरू कस्तो सञ्चालन गर्नुभएको छ?
त्यो हुन्छ, हामी बिचबिचमा महिनामा कम्तीमा एउटा बैठक त हामी नियमित बस्छौँ।
अनि स्टाफको बिचमा र महिनाभरि भएका गतिविधिहरूको समीक्षा गर्छौँ।
शिक्षक स्टाफहरू बैठक
अनि हाम्रो चाहिँ रिजल्ट हुने बित्तिकै, परीक्षा लिएर रिजल्ट हुने बित्तिकै फेरि बस्छौँ र अस्तिको परीक्षाभन्दा अहिलेको परीक्षामा कति कुरा सुधार भयो तुलना गर्छौँ।
तुलनात्मक रूपमा तुलना गर्नुहुन्छ,
र अनि अब आफ्नो विषयको रिजल्ट चाहिँ तपाईँले अर्को परीक्षासम्म कति लानुहुन्छ, उहाँलाई एउटा चाहिँ त्यो टार्गेट उहाँहरूले भर्नुहुन्छ।
टार्गेट दिनुहुन्छ। हजुर।
अनि त्यो अनुसार चाहिँ के गर्नुपर्छ, तपाईँले ट्युसन पढाउनु पर्ने हो कि एक्स्ट्रा क्लास लिन पर्ने हो कि होमवर्क चाहिँ नियमित गराउनु पर्ने हो कि कक्षा कार्य गराउनु पर्ने हो कि के गरेर हुन्छ तपाईँलाई, अथवा जान्ने नजान्ने विद्यार्थीको समूह बनाएर हेराउनु पर्ने हो कि, तर यसलाई सुधार्न के गर्नुहुन्छ भनेर एउटा चाहिँ उहाँहरूलाई टार्गेट दिइन्छ।
यद्यपि सरकारी स्कुलमा पढाएका छु मेरा विद्यार्थीहरू अथवा मेरा छोराछोरीहरू, अब एकदम आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन।
हजुर छैन, त्यो छैन एउटा। दोस्रो कुरो अहिले अब हजुर मार्फत यो हाम्रो मिडिया पनि हो, मिडिया मार्फत एकदमै जान्नुपर्ने कुरा के छ भने जुन अभिभावक शिक्षित साक्षर छन्, अभिभावक छोराछोरीलाई पढाउनु पर्छ भनेर बुझेका छन्, त्यस्ता अभिभावकका छोराछोरी सरकारी र ती अभिभावकले सरकारी विद्यालयलाई अझै पनि कम विश्वास गरेको पाइन्छ। एका दुई विद्यालयलाई हेरेर भएन, एका दुई विद्यालयमा भर्नाको लागि सोर्स पनि लाग्छ, तर अरू ठाउँमा चाहिँ त्यस्ता अभिभावकले विश्वास नगरिदिँदाखेरि र विश्वास गर्ने वातावरण नबनाइदिँदाखेरि, किनभने केही जुन अघि भन्नुभयो त्यो संस्थागत रूपमा चलेका कति विद्यालयहरू छन्, ती सरकारी विद्यालयमा पढाउने भनेको त सरकारी विद्यालयमा पनि बच्चा पढाउने हो र भन्ने ढङ्गले चाहिँ मानसिक हतोत्साहित गरिदिने अभिभावकलाई, त्यस्तो खालको सोचले पनि त्यो भएको छ।
हजुर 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 हजुर, त्यो मान्छेको मानसिकता। हजुर
र त्यस्ता अभिभावकहरू अझ म त के भन्छु भने सरकारी तलब भत्ता खाने सबैका छोराछोरीहरू यदि सरकारी विद्यालयमा पढाउने बाध्य परिस्थिति सिर्जना गर्ने हो राज्यले भने सरकारी विद्यालय जस्तो सुधार कहीँ पनि हुन्न, किनभने त्यहाँ चाहिँ योग्यता बिनाको टिचरै हुँदैन, उनीहरू बिना कम्पिटिसनबाट आउनै पाउँदैन, कसैलाई मन ला भनेर आज निकालिदिने, मन ला भनेर भोलि राखिदिने, त्यो गर्न पनि पाइँदैन।
हजुर हजुर। तपाईँ चाहिँ सरकारी विद्यालयमा पढाउने अथवा कर्मचारीहरूले चाहिँ विद्यालय आफ्नो छोराछोरी आफ्नैमा हाल्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
हजुर एकदम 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 त्यो छु म। किन र त्यति हुने बित्तिकै के हुन्छ भने त्यो अभिभावक जसले बुझेको छ त्यो बुझेको अभिभावकका छोराछोरी त्यहाँ पढ्ने बित्तिकै उनीहरूको त्यहाँ निगरानी बढ्छ। निगरानी बढ्ने बित्तिकै त्यहाँ विद्यालयभित्रका यदि कुनै कमी कमजोरी छन् भने त्यसलाई सहजै सुधार्न सकिन्छ। हामी आफ्नो तर्फबाट त गरिरहेकै छौँ, अझ त्यसमा चाहिँ उहाँहरूको चाहिँ फिडब्याक भयो भने अझै त्यसलाई राम्रो बनाउन सबैको बल मद्दत पुग्छ भन्ने चाहिँ विश्वास छ मलाई।
हजुर हजुर। तपाईँले त्यो भनिरहँदा जुन तपाईँकै नजिकै रहेका अथवा बुटोलमा रहेका राम्रा राम्रा विद्यालयहरू भन्ने पनि बुटोलमा चाहिँ अब नेपालकै एकदम राम्रा विद्यालयमा गरिने विद्यालयहरू भन्नु, उहाँको सिको तपाईँहरूले कति गर्नुहुन्छ?
हजुर होइन, हामी प्रयास गरिरहेछौँ, तर यो पनि कस्तो रहेछ भन्दाखेरि सबैभन्दा पहिला स्रोतको कुरा रहेछ।
हजुर
मैले चाहिँ यदि मसँग हाम्रो विद्यालयसँग अथवा हामीसँग चाहिँ बजेट हुन्थ्यो भने हामीले चाहिँ त्यो नेपाली मिडियमको पढ्ने बच्चाहरू छुट्टै, इङ्ग्लिस मिडियमको पढ्ने बच्चाहरू छुट्टै राखेर विद्यालयले चाहिँ छुट्टै तलब दिएर पुरै टोटल्ली चाहिँ नयाँ टिचरहरू राखेर छुट्टै खालको चाहिँ एउटा लिएर जाने बित्तिकै संस्थागत विद्यालयका धेरै विद्यार्थी त्यहाँ आउँछन्।
हजुर
पहिला त अब हामीसँग भवन छैन त्यसरी चलाउनका लागि, दोस्रो चाहिँ जनशक्ति त ल हामी हायर गरेर ल्याउँला, तर त्यसको लागि हामीसँग बजेट छैन, आर्थिक पक्ष छैन।
हजुर। जनशक्ति छैन अर्को, व्यवस्थापन गर्ने आर्थिक चाहियो।
अब विद्यार्थीसँग उठाएर चलाऊँ त नि भन्ने हो भनेदेखि फेरि अब यही कुरा आउँछ, सरकारी विद्यालयमा 8सम्म चाहिँ आधारभूत पढ्ने हुन्, आधारभूत तहको चाहिँ अनिवार्य भनेको छ,
निम्न स्रोत भएका परिवारका छोराछोरी पढ्ने विद्यालय अनि माध्यमिक तहसम्म चाहिँ निःशुल्क भनेको छ, तर त्यो त एउटा भाषणमा अथवा लिखित रूपमा चाहिँ एउटा कागजमा मात्र सीमित भएको छ।
कागजमा छ, तर त्यसमा चाहिँ त्यो विद्यालयको त्यो निःशुल्क चलाउनका लागि, अनिवार्य र निःशुल्क चलाउनका लागि कति हो त बजेट चाहिने, त्यसको लागि राज्यले व्यवस्था गरिदिने हो भने यो समस्यै छैन, आरामले चलाउन सकिन्छ।
यसको अर्थ राज्यले अझै पनि चाहिँ सरकारी विद्यालयहरूमाथि व्यवस्था गरेको
अति नै हो, किनभने जुन हाम्रो संविधानले दिएको छ आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा निःशुल्क भन्ने जुन छ नि, यदि त्यो अनुसार त्यो विद्यालयमा निःशुल्क त्यो चलाउनका लागि, अनिवार्य चलाउनका लागि कति बजेट चाहिने हो त, राज्यले दिएको टिचरको तलब भत्ता बाहेक त्यहाँ अरू चाहिँ कति चाहिने हो, रियलमा चाहिँ कति चाहिने हो, भवन कति चाहिने हो भनेर यदि चाहिँ रियलमा चाहिँ त्यसको वस्तुस्थिति अध्ययन गरेर त्यो अनुसारको व्यवस्था गर्ने हो भने सरकारी विद्यालयले सबै विद्यार्थी थाम्न सक्छ र अभिभावकको पनि विश्वास हुन्छ, सबै हुन्छ।
अनिवार्य तथा निःशुल्क। हजुर हजुर हजुर। सरकारको पोलिसीको अभाव हो यसको अर्थ।
जुन चाहिँ हाम्रो संविधानले किटान गरेको छ त्यो चाहिँ पोलिसीमा लागू छैन।
हजुर
त्यो लागू गर्न सक्यौँ यदि भने, राज्यले त्यतातिर ध्यान दियो भने, हाम्रा जुन अग्रज नेताहरू हुनुहुन्छ, सत्ता सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यो सरकारको नीति नियम सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने भन्दा पनि शिक्षालाई, स्वास्थ्यलाई, सुरक्षालाई कसरी अगाडि लाने भन्ने कुरा यो सबभन्दा प्रमुख हो कि स्वास्थ्य, शिक्षा र सुरक्षा, यो तिनवटा कुरा चाहिँ यदि राम्रोसँग चलाउन सकियो भने नागरिकले चाहिँ बल्ल त्यो देशको म नागरिक हुँ, मेरो यहाँ व्यवस्था छ, म सुरक्षित छु, मैले आफ्नो पेसा व्यवसाय, म मेरो पेसा व्यवसाय यहीँ गर्न सक्छु भनेपछि मान्छे विदेश जाँदैन नि त।
भन्ने गर्व महसुस गर्छ। हजुर हजुर।
यहाँ त सुरक्षा छैन, त्यसपछि गएर स्वास्थ्यको उपचार छैन।
अर्को कुरा मोती सर, मैले यहीँसँग जोडेँ, खास गरी सामुदायिक विद्यालयमा पढाउने चाहिँ शिक्षक शिक्षिकाज्यूहरू, म सबैलाई फेरि यो भन्न सक्दैन, सबै शिक्षक शिक्षिकाहरू केवल आराम गर्ने ठाउँको रूपमा रूपान्तरण विद्यालयलाई गरिदिँदा पनि यो अवस्था सिर्जना भएको भन्ने पनि भाष्यहरू हामीले थाहा पाउँछौँ नि।
हजुर त्यो त अब अलिकति मलाई त कस्तो लाग्छ भने हिजो कुनै दिन त्यस्तो थियो होला, तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन।
अहिले छैन।
एका दुई त अपवादको रूपमा होलान्, त्यसलाई अन्यथा भन्न मिल्दैन, तर चाहिँ त्यस्ता टिचरहरू आफैलाई आत्मग्लानि हुने अवस्था पनि छ।
हजुर
उहाँहरू त्यस धेरै दिन त्यहाँ विद्यालयमा टिक्ने वातावरण पनि छैन। त्यो भएर हिजोको दिनमा केही थियो होला, त्यसलाई आधार बनाएर मान्छेले भने होलान्। हिजो चाहिँ त्यस्तै गरी आफूले पढेका मान्छे अहिले चाहिँ कहीँ जनप्रतिनिधि अथवा कुनै पेसा व्यवसाय गर्ने ठाउँमा पुग्नुभयो होला, अभिभावक भन्नुभयो होला, अनि हिजो हामीलाई पढाउँदा टिचरले यस्तो गर्थ्यो भन्दा सरकारी स्कुलमा यस्तै हुन्छ भन्ने खालको सोचले व्याख्या गरेको हुनसक्छ।
हजुर,
तर त्यो चाहिँ गलत हो, किनभने अहिलेको वातावरण त्यस्तो छँदै छैन। कुनै पनि टिचरले आफ्नो विषयको राम्रो पर्फर्मेन्स दिन सकेन, टाइममा चाहिँ जान सकेन, क्लासमा टाइमली गर्न सकेन, होमवर्क विद्यार्थीको चेक गरेन भने अभिभावक आउनुहुन्छ, मेरो बच्चाको होमवर्कै चेक भएर हिँड्छ भनेर मसँग कम्प्लेन आउँछ, मैले आउँछ, अनि मैले गएर टिचरलाई भन्नुपर्छ,
आलोचना आउँछ। त्यो आलोचनालाई तपाईँले सहज र स्वीकार्नुहुन्छ के गर्नुहुन्छ?
होइन मैले सम्बन्धित टिचरलाई बोलाउँछु, अनि यस्तो कम्प्लेन आएको छ के हो त यो भन्छु। अनि उहाँहरूले चाहिँ अब त्यो बच्चा हिजो नआएको कारणले नजाँचेको भने अथवा उहाँ चाहिँ टिचरै 2 दिन नआएर पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, टिचर बिदामा बसेर होइन कारणले नजाँचिएको पनि हुनसक्छ।
हजुर, बिदामा बसेको कारणले गर्दा।
त्यो कन्डिसन बुझेपछि हामीले त्यो गरेका छौँ। र अहिले चाहिँ कोही पनि टिचरहरू त्यो आराम गर्ने थलोको रूपमा विद्यालयलाई लिने वातावरण छैन।
हजुर
अब यो जुन आरोप छ, अब एका दुई ठाउँमा विद्यार्थी पनि छैनन्, कोही ठाउँमा हामी पत्र पत्रिकामा पनि पढ्छौँ 5 जना विद्यार्थी छन्, 10 जना टिचर छन् भन्ने पनि आउँछ। अब त्यस्ता परिवेश त्यो छ, केही केही ठाउँमा होलान्, केही टिचर त्यस्ता पनि होलान्, तर समग्रमा चाहिँ अहिलेको परिस्थिति त्यस्तो छैन।
हजुर, यो एका ठाउँमा मात्र हो भन्ने तपाईँको भनाइ हो। तपाईँ देशका विभिन्न विद्यालयहरूमा घुम्नु भएको छ, जानु भएको छ र त्यहाँका विभिन्न कुराहरू पनि सिक्नु भएको छ र सिकाउनु भएको पनि छ।
हजुर,
यद्यपि आफ्नो विद्यालयलाई अब अझ उत्कृष्ट गराउनको निम्ति, अझ चाहिँ जिल्लामै एउटा उत्कृष्ट नतिजा ल्याउनको निम्ति, बाह्य अथवा अतिरिक्त क्रियाकलापहरूमा चाहिँ उत्कृष्ट गराउनको निम्ति अब नयाँ योजना तपाईँले के ल्याउनु भएको छ?
हाम्रो चाहिँ विद्यालयको एउटा हामी वार्षिक वर्ष सुरुवातमै यो वर्ष हामी यो कार्यक्रम गर्छौँ भनेर हामी प्लानिङ पनि गर्छौँ। अनि त्योभित्र हामी हरेक वर्ष सदन विभाजन गरेर अतिरिक्त क्रियाकलाप आन्तरिक गराउने गर्छौँ र अनि नगरपालिका अथवा राष्ट्रपति रनिङ सिलहरूमा पनि हाम्रो विद्यार्थीहरूले भाग लिन्छन्।
रनिङ सिल
त्यहाँ चाहिँ फाटफुट चाहिँ हामीले चाहिँ पुरस्कृत भएको कुनैमा स्वर्ण, कुनैमा काँस्य, कुनैमा रजत पदक पाएको पनि अवस्था छ। तर अब त्यसको साथसाथै विद्यालयमा नियमित कामहरू पनि हामी गरिरहेछौँ र अहिले चाहिँ हामीले विशेष गरी यो खेलकुदलाई भन्दा पनि अलिकति पढाइलाई नै बढी फोकस गरौँ कि भन्ने छ। अझ अब हिजोदेखि त राज्यले एउटा निर्णय के गरेको छ भने गत साल यो प्र्याक्टिकल र थ्योरी जोडेर पास हुन्थे, अब अहिले चाहिँ थ्योरीमा 35 ल्याउनै पर्छ भन्ने छ।
अहिले चाहिँ थ्योरी मात्र चाहिँ 35 नम्बर चाहिँ ल्याउनु पर्ने भनेको छ। अनि त्यो राज्यको कति लागु हुन्छ हुँदैन भन्ने कुरा त अन्यलै छ फेरि, किनभने हाम्रो राज्य त्यही राज्य जसले चाहिँ 4 वर्ष अगाडि पनि त्यही चाहिँ विभिन्न निर्णयहरू गरेर लागू गर्न सकेका थिएन।
नै त्यो छ नै त्यो त होला, तर अब यस्तो भयो भोलि चाहिँ अहिले टार्गेट हो।
त्यो पनि एउटा टार्गेट चाहिँ हो,
र अर्को चाहिँ फेरि के छ भने हिजो त्यहाँ मैले पनि सुने, अहिले शिक्षा विधेयक बन्दैछ, त्यो विधेयकले चाहिँ अन्यथा नगरेसम्म यही लागु हुन्छ भन्ने ढङ्गले चाहिँ जुन हाम्रो त्यहाँबाट अभिव्यक्ति आएको छ नि, त्यसले पनि भोलि के होला भन्ने त उहाँहरूले
सिर्जना भएको छ, भाष्यहरू सिर्जना भएको छ,
आफैले चाहिँ के हो के हो एउटा शङ्कास्पद कुरा त निकाल्नु भएको छ सम्बन्धित निकायले, तर वास्तवमा चाहिँ यो विधेयक पनि बन्दैछ। त्यो विधेयकले चाहिँ अब 10 क्लासको परीक्षा नलिने कि एसई भन्ने खालको कुरा पनि त्यसमा आउँदैछ भन्ने पनि आएको छ। त्यसमा फेरि अभिभावकले लिनुपर्छ, नभए त 10सम्म लिएको विद्यालयको चाहिँ त्यो सर्टिफिकेट लेभल जाँच्ने कुनै गर्ने निकाय भएन भने त विद्यालय त कि 8मा झर्छ कि त 12मा लान सक्नु पर्यो भन्ने कुरा नै आएको छ।
गुणस्तर मापन गर्ने आधार भएन। हजुर
त्यो हिसाबले त्यति साह्रो त नहोला, त्यसलाई पनि अब धेरै बौद्धिक सर्कलले, केन्द्रमा पनि रहेका नेतृत्वले, त्यसपछि गएर सरकारका प्रतिनिधिहरूले, शैक्षिक क्षेत्रका चाहिँ विज्ञहरूले, उहाँहरूले चाहिँ एउटा धेरै विश्लेषण गरेर नै निर्णय गर्नुहोला भन्ने लाग्छ मलाई। तर त्यो कारणले गर्दा पनि अब कस्तो भयो भन्दाखेरि हिजो म्याथमेटिक्समा प्र्याक्टिकल थिएन, अरू विषयमा थियो, ऐच्छिक प्रथममा थिएन, अनि त्यो प्र्याक्टिकल भएको विषयका विद्यार्थी दुईवटा जोड्दा धेरै पास हुने, अनि त्यसमा गउँदाखेरि म्याथको टिचरहरूले अथवा ऐच्छिक प्रथम पढाउने टिचरहरूले अलिकति आलोचित हुने अवस्था थियो। तर अहिले सबैले चाहिँ समान दृष्टिकोणले हेर्न पर्ने भइसकेपछि त आफ्नो विषयको रिजल्ट कसरी राम्रो बनाउने भन्नेमा त टिचर आफै पनि पोजिटिभली लाग्छ। र त्यसको लागि हामीले के गरिरहेछौँ भने हरेक टिचरलाई मैले अघि पनि भने त्यो हामी योजना बनाउँछौँ, त्यसपछि हरेक परीक्षाको मूल्याङ्कन गर्छौँ र अनि आगामी परीक्षामा तपाईँको टार्गेट कति हो र त्यसको लागि के कार्यक्रम गर्ने
हजुर, शैक्षिक सत्र सुरु हुनु अगाडि तपाईँले एउटा कार्ययोजनाहरू दिनुभएको छ। हजुर हजुर, टार्गेट मेट हुन्छ हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहुन्छ।
गर्नु। जस्तै अहिले हामी अस्ति फर्स्ट टर्म लियौँ, हरेक टिचरको मैले चाहिँ उल्लेख छु मेरो विषयमा अहिले यति छ, म यति पुर्याउँछु भनेर। अनि अब हामी सेकेन्ड टर्म अहिले चलिरहेको छ, आज सकिन्छ, त्यसको हामी 7 गतेपछि रिजल्ट दिन्छौँ, 7 गतेपछि रिजल्ट दिन्छौँ।
हजुर, समीक्षा गर्नुहुन्छ।
अनि उहाँहरू चाहिँ फेरि त्यसको समीक्षा गर्छु, अनि समीक्षा गरिसकेपछि इम्प्रुभ के भयो त, हामी त्यसरी जान्छौँ।
हजुर, त्यस टार्गेट लेभलमा हुनुहुन्छ तपाईँहरू। म त्यसरी हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ र धेरै कुराहरू तपाईँ मार्फत चाहिँ आदरणीय दर्शकहरूले, आदरणीय अभिभावकहरूले सुनिरहनु भएको छ।
हजुर,
अन्त्यमा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो अति सम्पूर्णमा म एउटा अनुरोध के गर्न चाहन्छु भन्दा सामुदायिक विद्यालयलाई जुन ढङ्गले बाहिर व्याख्या विश्लेषण गर्ने गरिएको छ, दुई चारवटा विद्यालयलाई अलि धेरै नै हाइलाइट गरेर ओहो त्यस्तो हुनुपर्छ भन्ने त्यो राम्रो हो, राम्रोको फलो गर्नुपर्छ भनेको राम्रो कुरा हो। तर अरू विद्यालयहरूलाई चाहिँ अलिकति विद्यालय नै होइनन् कि अथवा चाहिँ एकदम कमजोरै अवस्था हो कि भन्ने ढङ्गले पनि व्याख्या गर्ने गरिएको पनि छ। वास्तवमा त्यसरी नबुझिदिनु होला, किनभने सामुदायिक विद्यालयमा अध्यापन गराउने जति शिक्षकहरू हुनुहुन्छ उहाँहरू एउटा राज्यले तोकेको मापदण्ड पुरा गरेर कम्पिटिसनबाट सेलेक्टेड भएर योग्यता पुरा गरेका हुनुहुन्छ। कम योग्यताको त त्यहाँ आउने कुरै भएन, बरु माथिल्लो योग्यताका टिचरहरू त्यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्ना बालबालिकालाई धेरै ज्ञान सिप उहाँहरूले दिन सक्नुहुन्छ एउटा। दोस्रो, उहाँहरू राज्यको नीति नियम प्रक्रियाभित्र भएको हुनाले यदि उहाँले सिस्टमभित्र रहेर काम गर्नु भएन भने भोलि चाहिँ राज्यले उहाँहरूमाथि कारबाही गर्छ, सम्बन्धित विद्यालयले पनि उहाँहरूको चाहिँ नतिजाको विश्लेषण गर्छ। यी कुराहरू छन्।
हजुर,
त्यही भएर सामुदायिक विद्यालयलाई विश्वास गर्नुहोस्, सबैको सरसहयोग त्यसमा चाहिँ लैजानुहोस्। आफ्ना बच्चा पढ्ने विद्यालयमा एकचोटि कम्तीमा पनि महिनामा एकचोटि पुग्नुहोस्, त्यहाँका गतिविधिको बारेमा सुझाव सल्लाह दिनुहोस्। विद्यालयले के गर्नुपर्छ, प्रशासनले के गर्नुपर्छ, समितिले के गर्नुपर्छ, विषय टिचरको चाहिँ कहाँ के समस्या छ, तपाईँहरूले कम्तीमा मैले महिनामा एक भने, तर चाहिँ तपाईँहरू जहिले पनि विद्यालयमा आउनुहोस्, हेर्नुहोस्, बस्नुहोस् त्यहाँ
आफ्नो आफ्नो विद्यार्थीहरूको चाहिँ के गरेको छ, कसो गरेको छ, कहाँ जान्छ, कस्ता साथीहरूको सँग छ, यी सबै हेर्न चाहिँ अभिभावकहरूलाई आग्रह गर्नुहुन्छ।
सङ्गत छ, सबै हेर्नुहोस् गर्नुहोस्। र अनि हाम्रो बालबालिकाहरू चाहिँ के छन्, हामीले के सुधार गर्नुपर्छ भन्ने खालको सुझाव पनि लिनका लागि आइदिनुहोस्, जसले गर्दा हजुरको बालबालिकाहरूको सङ्गतदेखि लिएर हरेक कुराहरूमा सुधार गर्नुपर्ने कुरा हामी चाहिँ फिडब्याक दिन्छौँ। त्यो अनुसार हजुरहरू अगाडि बढ्नुहोस्, हजुरहरू दिएको सुझाव अनुसार हामी अगाडि बढ्छौँ। जस सबै मिलौँ, विद्यालयलाई राम्रो बनाऊँ, बालबालिकाको भविष्य उज्जवल बनाऊँ, यही मेरो अनुरोध छ।
हस्, यहाँको व्यस्त समय र यो चिसोको बावजुद पनि हाम्रो स्टुडियोलाई समय दिनुभएकोमा यसलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद, सम्झिनु भयो हाम्रो यो लुम्बिनी टेलिभिजन परिवार सम्पूर्णलाई धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो भानु माध्यमिक विद्यालयका प्राचार्य मोती सुवेदी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।